Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम छ। यस योग मेडिटेसन बाई महात्मा सुशील च्यानलमा विभिन्न प्रकारका योगका ध्यानका विधि ज्ञानहरू राख्दै आइरहेको छु। कति पवित्र आत्मजनबाट सुन्दर टिप्पणीहरू पनि आइरहेका छन्। उहाँहरूप्रति नमन छ, प्रणाम छ। हामी टाढा छैनौँ, सँगै छौँ। हजुर, हामी नेपालीहरू आफ्नो क्षेत्रमा छरिएर रहेका छौँ। आज सञ्चारको यो व्यापकताले हामी एकै ठाउँमा रहेका छौँ कि जस्तो आभास हुन्छ। विभिन्न प्रकारका ध्यानहरू राख्दै आइरहेको छु, यो आवश्यक छ। अब कुण्डलिनी चक्रतिर कसरी प्रवेश गर्ने? ध्यानको अन्तिम लक्ष्य हो कुण्डलिनीको ज्ञान हुनु र सुप्त रूपमा रहेको, गुप्त रूपमा रहेको त्यो ब्रह्म शक्तिलाई कसरी प्राप्त गरिन्छ। ती कठोर तपस्या गर्ने योगीहरूको अन्तिम लक्ष्य नै मूलाधारदेखि लिएर ब्रह्मरन्ध्रसम्म रहेका चक्रहरूको ज्ञान गर्नु र अन्तमा मोक्ष तत्त्वलाई प्राप्त गर्नु हो। कुण्डलिनीको ज्ञान गर्नुभन्दा अगाडि अति नै महत्त्वपूर्ण एक विषय छ। यो चरित्र विज्ञानमा दिइएको छ कि कुण्डलिनी शक्तिको बारेमा परिचय यहाँ दिएको छ। कुण्डलिनीको परिचय के हो त कुण्डलिनी, यो विषयमा हामी चिन्तन मनन गरौँ, श्रवण गरौँ। त्यसपछि कुण्डलिनी, प्रत्येक कुण्डलिनीको ध्यान विधि क्रमशः राख्दै जानेछु। हुन त आज कुण्डलिनीको व्यापक चर्चा छ। मैले पुराण, उपनिषद, शिव संहिता, विज्ञान भैरव, पाशुपति योग आदिको चिन्तन मननबाट र मेरो आफ्नो लामो समयसम्मको साधनाको अनुभवबाट कुण्डलिनीको बारेमा बताउने प्रयत्न गर्नेछु। यसबाट हजुरहरूलाई जसलाई कुण्डलिनीको ज्ञान चाहिएको छ, ध्यान चाहिएको छ, मोक्ष चाहिएको छ, लाभ प्राप्त हुनेछ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। कुण्डलिनी शक्ति। यहाँ एउटा संस्कृत श्लोक पनि दिएको छ। उद्घाट इत्कपाटम तु यथा कुञ्जिकया हठात कुण्डलिन्या तथा योगी मोक्षे द्वारम विभेद एत। एउटा श्लोक रहेको छ। साँचोले ताल्चा खुलाई जसरी ढोका उघारिन्छ, साँचोद्वारा यसो यसो गरेर ताल्चा खोलेर ढोका उघारिन्छ, त्यसरी नै कुण्डलिनी शक्ति जगाएर योगी मोक्षको द्वार उघार्दछ। Just as a door is opened with a key, similarly the yogi opens the door to liberation with Kundalini. योग अन्तर्गत कुण्डलिनी साधनाको महत्त्वपूर्ण स्थान छ। योगमा प्रवृत्त हुने साधकलाई कुण्डलिनीको सम्बन्धमा पनि राम्रो जानकारी हासिल गर्नु आवश्यक छ।
अतः यस अध्यायमा हामी कुण्डलिनी शक्ति तथा त्यससँग सम्बद्ध तथ्यहरूसित यथार्थ रूपले परिचित हुनेछौँ। परिचय। जुन प्रकारले मेसिनमा कोइल्स हुन्छन् जसको माध्यमबाट विद्युत धाराहरू गुज्रन्छन् र ती कोइल्सहरू सुनिश्चित क्षेत्रमा सुनिश्चित कार्य गर्दछन्, त्यसै प्रकारले हाम्रो शरीरमा मेरुदण्डको मध्येबाट गएका सुषुम्ना नाडीमा जुन कोइल्स अर्थात् कुण्डल छन् त्यसमा प्रवाहित भएको जीवनी शक्तिलाई नै कुण्डलिनी शक्ति भनिन्छ। यो मेरुदण्डको बीचमा रहेको हड्डीको भित्र पर्दछ। नाडीमा भिन्न भिन्न स्थानमा इडा र पिङ्गला नाडीको क्रस हुँदाखेरि जहाँ जहाँ क्रसिङ पोइन्ट्स अर्थात् दुई नाडीहरू एक आपसमा काटिएका स्थानहरू आउँदछन्, तिनीहरूलाई नै बाटो बनाएर काट्दै जब सुषुम्ना गुज्रन्छ तब ती ती स्थानहरूमा कोइल्स पैदा हुन जान्छन्, जसलाई चक्र भनिन्छ। यो इडा नाडी यहाँदेखि लिएर तल मूलाधार चक्रसम्म गएको छ। त्यस्तै पिङ्गला नाडी पनि यहाँदेखि लिएर मूलाधार चक्रसम्म पुगेको छ र बीचमा सुषुम्ना नाडी रहेको छ। र यसरी यी नाडीहरू जाँदाखेरि यहाँ क्रस गर्दछ। विशुद्ध चक्रमा, अनाहत चक्रमा, मणिपुर चक्रमा एवं प्रकारले यो क्रस क्रस गर्दै गइरहेको छ भनेर बताइएको हो। जहाँ जहाँ क्रस भएको छ त्यसैलाई नै कुण्डलिनी चक्र पनि भनिन्छ। यसरी यी चक्रहरू मानव पिण्डमा मूलाधारदेखि सहस्रारसम्म 7वटा छन्। 1 मूलाधार चक्र, 2 स्वाधिष्ठान चक्र, 3 मणिपुर चक्र, 4 अनाहत चक्र, 5 विशुद्ध चक्र, 6 आज्ञा चक्र र 7 सहस्रार चक्र भनेर यसरी यो फोटो पनि देखाइएको छ। मूलाधार कुण्डलिनी शक्तिको मूल स्थान हो, जुन गुदा स्थानमा पर्दछ तथा सहस्रार यसको अन्तिम स्थल हो, ब्रह्मरन्ध्र तालु। शक्ति इडा र पिङ्गलाको बीच सुषुम्ना नाडी हुँदै मूलाधारबाट सहस्रारतर्फ गमन गर्दछ। मूलाधारलाई शक्तिको केन्द्र तथा सहस्रारलाई शिवको स्थान मानिन्छ। बहुत सरल छ। मूलाधार चक्रमा शक्तिको निवास छ भने सहस्रारमा भगवान शिवजी विराजमान हुनुहुन्छ। यी दुवै ऋणात्मक र घनात्मक ध्रुव पोल्स हुन्। यो चाहिँ प्लस माइनस, एउटा ब्याट्री छ, ब्याट्रीको तल माइनस माथि प्लस भने जस्तै यस्तै खालको यो छ। Kundalini mother concept of God हो भने चेतना consciousness father concept of God हो। स्पष्ट छ कि मनुष्यको सच्चा स्वरूप भनेको शक्ति, एनर्जी हो, प्राण हो। प्राणको त धेरै चर्चा गर्दै आइरहेको छु। आत्मा वा निराकार चेतन हो। निराकार जुन चेतन छ त्यो नै के हो? आत्मा हो। स्मरण रहोस्, जब चेतना निराकारमा जाग्दछ भनेको मतलब जब चैतन्य भएर आकाशमा एकाकार हुन पुग्दछ, चैतन्य हुन पुग्छ भने त्यसैलाई नै कुण्डलिनी जागरण भनिन्छ। हजुर, हाम्रो शरीरमा जुन चेतन छ त्यो चेतन जब कुण्डलिनी भित्र योगका यौगिक क्रियाहरू गरेर कुण्डलिनीका ध्यानहरू गरेर जब प्रवेश गर्दछ, यो चेतन चैतन्य हुन पुग्दछ। ज्ञान हुनु, ज्ञान जाग्नु नै कुण्डलिनी जाग्नु हो। आफ्नो स्वरूपको बोध नहुँदा सुप्ता अवस्थामा रहेको उक्त प्राण शक्तिलाई नाना प्रकारका यौगिक क्रियाहरूद्वारा जगाई सक्रिय बनाउने प्रक्रिया कुण्डलिनी जागरण हो, जसको लागि नाडी शोधन, प्राणायाम, ओमकारको जप, आसन, षट्कर्म आदि कार्य अनिवार्य रूपमा गर्नु नै पर्दछ। कुण्डलिनी शक्ति जीवन हो। हजुर, हामीले जो जीवन जीवन भन्छौँ, हाम्रो जीवन नै वास्तवमा कुण्डलिनी शक्तिलाई नै जीवन भनिन्छ र यसलाई जगाउनुको तात्पर्य जीवन शक्तिलाई स्थिर राखी सुन्दर ढङ्गबाट यसलाई प्रयोग, उपयोग र सहयोगमा ल्याउनु हो। मानवको यस सर्वव्यापी चेतन स्वरूपको महिमालाई जानेका, अनुभव गरेका विज्ञ अनुभवी जनहरूले यस शक्तिलाई अति नै पूजनीय मानी आएका छन्। कुण्डलिनी शक्ति अति नै पूजनीय छ। जापानी भाषामा यसलाई इसेकी, चिनिया भाषामा इसेची तथा ईसाई धर्म ग्रन्थमा यसलाई होली स्पिरिट भनिएको छ। भारतीय ऋषिमुनिहरूले यस शक्तिलाई देवी स्वरूप अर्थात् जगत जननी मानी पूजा गरेका छन्। त्वमेव सर्वजननी मूल प्रकृतिरीश्वरी, अर्थात् हे शक्ति, हजुर नै जगत जननी, सृष्टि रचयिता र हजुर नै ईश्वर हुनुहुन्छ। हिन्दू ग्रन्थहरूमा सुन्दर कला आर्टका माध्यमबाट अनुभूत शक्तिमाथि आफ्नो अपार आस्था, भक्ति र सम्मान प्रकट गरिएको देखिन्छ। विभिन्न अलंकार, सिंगार वा पद्मरूप चक्राकृतिहरूद्वारा शक्तिको यस प्रकारको अभिव्यक्तिलाई तन्त्रको कला, आर्ट अफ तन्त्र भनिन्छ। स्थूल रूपमा चित्रद्वारा देखाइका यी आकृतिहरू मानवको सूक्ष्म अर्थात् चेतन स्वरूपको बोध गराउनका लागि केवल अनुमान गरिएका हुन्, काल्पनिक हुन् भनेर यसरी बताइएको भनिन्छ चरित्र विज्ञानमा। र कुण्डलिनी यस्तो रहेको छ, यो कुण्डलिनी हो। यही कुण्डलिनीको क्रमशः मूलाधारदेखि लिएर सहस्रारसम्म ज्ञान, रिद्धि, सिद्धि र ध्यानको विधि म राख्दै पनि जानेछु। यहाँ योगसँग सम्बन्धित तथ्य जानकारी गराउन मानव शरीरमा निहित कुण्डलिनी शक्तिसँग सम्बद्ध 7 चक्रहरू शक्तिका केन्द्रका क्रमैले वर्णन गरिनेछ। यी प्रत्येक चक्रहरूको सम्बन्ध शरीरस्थ स्नायु केन्द्र अर्थात् नाडी पुञ्ज, मर्म स्थल अथवा ग्रन्थीका साथ रहेको छ। त्यसैले शुद्ध आहार विहार, आचार विचार तथा यौगिक क्रियाहरूका सहायताले शक्तिको सञ्चालन गराई प्रत्येक चक्र खुलाई शरीर, मन र आत्माको सन्तुलन कायम राखी स्वस्थ रहनु अति आवश्यक हुन जान्छ भनेर चरित्र विज्ञानमा बताइएको छ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।